नेपालमा क्रिसमसको चहलपहल व्यापक रूपमा वृद्धि भइरहेको देखिए तापनि चहलपहल अनुसारको व्यापार भने नभएको व्यापारीहरूको गुनासो रहेको छ। क्रिसमसको चाड सामाजिक सञ्जालमा देखिए जस्तो व्यापक व्यापारमा भने देखिएको छैन। इसाई धर्मावलम्बीहरूले बुधबार विश्वभर हर्षोल्लासपूर्वक क्रिसमस पर्व मनाएका छन्। नेपालमा पनि राजधानी काठमाडौँ लगायत देशभर रहेका गिर्जाघर तथा पर्यटकीय बजारहरूमा क्रिसमसको रमझम भएको छ। 2000 वर्षभन्दा अघि इजरायलको बेथलियमको एउटा गोठमा जिजस क्राइस्टको जन्म भएको खुसियालीमा हरेक वर्ष डिसेम्बर 25 मा इसाई धर्मावलम्बीहरूले क्रिसमस मनाउने गर्छन्। नेपालमा पनि शान्ति र प्रेमको कामनासहित क्रिसमस मनाइएको छ। काठमाडौँ उपत्यकाका ठमेल, दरबारमार्ग, बौद्ध, भक्तपुर, जावलाखेल लगायतका स्थानमा क्रिसमस ट्री बनाएर सजाइएको थियो। नेपालमा पछिल्लो वर्षहरू क्रिसमसका बेला सजावटका सामान र क्रिसमस ट्रीको बिक्री बढ्न थालेको व्यवसायीहरू बताउँदथे। क्रिसमसमा ट्री सहित अरू खाले क्रिसमस गिफ्टको माग निकै बढेको थियो। सन् 2018 मा विश्वमा 4 अर्ब 96 करोड अमेरिकी डलर 570 अर्ब 56 करोड बराबरको क्रिसमस सामग्री आयात भएको छ। सो वर्ष संयुक्त राज्य अमेरिकाले 2 अर्ब 69 अमेरिकी डलर 308 अर्ब 88 करोड बराबर यी वस्तु आयात गरेको छ। क्रिसमस वस्तुको आयात वर्षेनी बढ्दै गएको छ। विश्वमा यस्ता वस्तुहरूको निर्यातमा चीनको हिस्सा करिब 83% रहेको छ। नेपालबाट पनि क्रिसमस वस्तुको निर्यातमा वृद्धि भइरहेको छ। उक्त तथ्यहरूलाई दृष्टिगत गर्दै उचित रणनीति अङ्गीकार गर्ने हो भने विश्वको क्रिसमस वस्तुको बजारमा नेपाली उत्पादनले राम्रै स्थान ओगट्न सक्ने देखिन्छ। यसका लागि क्रिसमस वस्तुहरू उत्पादनमा संलग्न उद्योगहरूको क्षमता अभिवृद्धि, बजार विविधीकरण र ती उद्योगहरूलाई पर्याप्त मात्रामा अनुदान, प्रोत्साहन र संरक्षण प्रदान गर्नुपर्दछ। यस्तो व्यवस्था भएमा विश्वको क्रिसमस बजारमा नेपाली उत्पादनको निर्यात सजिलै बढाउन सकिन्छ। तर राजधानीको एक व्यापारीका अनुसार क्रिसमस लक्षित कुनै व्यापार वृद्धि नभएको बताउनु भएको छ। सामान्य दिन जस्तै व्यापार रहेको व्यवसायीहरूको भनाइरहेको छ। नेपालमा क्रिसमसका अवसरमा धेरै व्यापार हुने गरेको छैन, तर विश्व बजारमा भने क्रिसमसको निकै ठूलो बजार उपलब्ध रहेको छ। नेपाल सरकारले विश्व बजारको माग बुझेर नेपाली व्यवसायीहरूलाई क्रिसमस लक्षित वस्तुहरू उत्पादनमा जोड दिएर नेपालको व्यापार घाटालाई सन्तुलित बनाउनतर्फ ध्यानाकर्षण हुन अहिलेको मुख्य आवश्यकता रहेको छ।